चाक टट्टाएर कुन्ताको ठुलो चाक।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। So let's start my cycling vlog part 2, let's go.
Vlog तपाईहरुलाई मैले एसियन हाइवे अन्तर्गत मेची टु महाकाली अन्धमा साइकल भ्लग बनाएको थिएँ, पहिलो भाग। र दोस्रो भाग चाहिँ तपाईहरुलाई मैले ग्रामीण सडक अन्तर्गत साइक्लिङ भ्लग गर्न गइरहेछु। गाइज हो, किप वाचिङ my channel. आज म साइक्लिङ भ्लग गर्न गइरहेछु, कहाँसम्म जान्छु ठ्याक्कै एक्चुअली थाहा छैन, त्यही पनि जति सक्दो धेरैभन्दा धेरै आज म साइक्लिङ भ्लग गर्ने कोसिस गरिरहेको छु। देखिराख्नु भएको छ तपाईँले आजको मेरो सारथी। यस ग्रामीण सडकहरू पनि पहिलाको तुलनामा स्तरोन्नति राम्रै भएको देखिन्छ। जुन मात्रामा पहिला ग्रामीण सडकहरूको अवस्था दयनीय थियो, त्यो बिस्तारै क्रमिक रूपमा सुधार हुँदै गएको मैले पाएको छु। जे होस्, साइक्लिङ भ्लग गर्न हाइवेमा भन्दाखेरि ग्रामीण सडकमा नै राम्रो हुने जस्तो मैले महसुस गरेको छु। किनभने वातावरण पनि एकदम सुनसान, रिस्की पनि कम हुने, जुन हाइवेमा भ्लग गर्दा एकदम रिस्की मात्रामा लिनुपर्ने हुन्छ भने ग्रामीण सडकमा त्यो अवस्था हुँदैन। त्यही अवस्थालाई मैले सदुपयोग गर्दै तपाईँहरूको लागि यो साइक्लिङ ग्रामीण भेगमा गर्न गइरहेको छु, साइक्लिङ भ्लग बनाउन गइरहेको छु। तपाईँले देखिराख्नु भएको छ। यो भ्लग पहिलाको तुलनामा बाटोघाटोहरू क्रमिक रूपमा सुधार हुँदै गएको मैले पाएको छु। जे होस्, राधे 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 राधे। जे होस्, मान्छेहरू यो बाटो विस्तार भएपछि अब के हो, सबै तहको सरकार आएपछि यो बाटोहरू मैले बुझेअनुसार केही मात्रामा ग्रामीण भेगको सडकहरू पनि स्तरोन्नति भएको बुझेको छु। जुन यो स्थानीय सरकार आएपछि झन् त्यसले केही मात्रामा सहयोग भएको बुझिन्छ। जे होस्, स्थानीय तहको सरकारले पनि यो बाटो निर्माण सहयोग गर्नमा ठुलो हात रहेको पाइन्छ। जे होस्, यो सबै कुराले गर्दाखेरि ग्रामीण भेगमा बसोबास गर्ने आम समुदायलाई सबै कुराको सुविधा देखिन्छ। सबभन्दा पहिलो कुरा त सुविधा मात्रामा बाटोघाटोमै आउँछ। बाटोघाटो जति सुविधा भयो सबै कुराको बिस्तारै त्यसले त्यही अनुसारले त्यहाँको स्तर उन्नति हुँदै गएको देखिन्छ। बाटोघाटो जहाँ राम्रो छ त्यो भेगको विकासको गति क्रम पनि त्यही अनुरूप हुने गरेको पाइन्छ। जे होस्, बाटोघाटोको क्रम आजको भ्लगको मजा चाहिँ छुट्टै हुनेछ है गाइस। तपाईँहरूले यो भ्लग चाहिँ सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। तपाईँले यो भ्लगमा फुल्ली इन्जोय लिन सक्नुहुनेछ। म सिधै जान्दिनँ, मासतिर गयो भने जङ्गल जान्छ, त्यही भएर म यता राइट मोडिँदैछु। यस पहिला देखेका बाटाहरू पनि बिस्तारै बाटाले पनि आफ्नो स्वरूप परिवर्तन गरेको पाएँ। जे होस्, मलाई खुसी नै लागेको छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ गाइस यो ठाउँमा।
म चाहिँ अब यहाँबाट म लेफ्ट नमोडेर राइट मोडिँदैछु। राइट मोड्यो, राइट मोडेर जोस् घामले आज आफ्नो औकात देखाइरहेछ। भदौरे घाम भनेको सायद तपाईँलाई गाइजहरूलाई थाहै होला कति चर्को लाग्छ भनेर। घामले आज आफ्नो असली स्वरूप देखाइरहेको छ, असली स्वरूप देखाइरहेको छ। अब चाहिँ मैले लगभग 1.5 किलोमिटर पार गरेँ होला। लगभग अझै म कति किलोमिटर जान्छु हेर्दै जाउँ। विकासको पहिलो खुड्किलो नै सडक हो। सडक भयो भने सबै कुराको सुविधा भइहाल्छ। गाइजहरूलाई एउटा कुरा म स्टोरी टेलिङ गर्न चाहन्छु। यो विकमा लगभग लगभग एकदम राम्रो राम्रो युट्युबमा स्टोरीहरू प्ले भइरहेको थियो। तीमध्येमा एक चाहिँ यो हराएको कथामा the lost of year र हराएका वर्षहरू भन्ने एकदम ट्रेन्डिङमै छ, अहिलेसम्म ट्रेन्डिङमै रहिरहेको छ। उहाँ दाई अर्थात् प्रकाश तामाङको कहानीले सबलाई इमोसनलै बनाएको देखिन्छ। जतिसुकै ढुङ्गाका मन भएका हृदयहरूले पनि, त्यस्ता हृदयहरू पनि पग्लिएको पाइयो। जस सामाजिक सञ्जालमा छ्यापछ्याप्ती इमोसनल भएका भिडियोहरू भाइरलै भइरहेको छ। जस मैले पनि त्यो भिडियो लगभग लगभग मैले त्यस्तो भिडियो अझैसम्म कुनै पनि भिडियो मैले 3-4 पटक हेरेको थिइनँ होला। त्यो भिडियो चाहिँ मैले 3-4 पटक नै हेरेँ। जे होस् त्यो भिडियोले मलाई पनि एकदम इमोसनल बनायो। जतिपल्ट हेरेँ त्यति नै पल्ट मेरो फाइनली प्रकाश तामाङले पनि नागरिकता पायो। लगभग लगभग पाउनुपर्ने जुन उमेरमा थियो त्यो नम्बरमा उमेरमा नपाए पनि धेरै लामो पश्चात लगभग 45-46 वर्षको उमेरमा नागरिकता प्राप्त गरेको छ। त्यसमा प्रकाश तामाङलाई धेरै धेरै धन्यवाद छ। यो नागरिकता पाउनु हुनेमा सबभन्दा ठुलो रोल चाहिँ हेर्ने कथाका विद्या चापागाई र अर्का दुईजना हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा चासो लिनुभएको छ। जस त्यो बा त्यसले गर्दाखेरि उहाँको के अरे उहाँको अब नागरिकता पाएपछि उहाँलाई अब राहत सहयोग गर्ने मान्छेहरू धेरै हातहरू अगाडि बढिरहेको छन्, सुन्नमा पाइरहेको छ। जे होस् नागरिकता पाउनु नै उहाँको लागि एकदम ठुलो सङ्घर्ष थियो। जे होस् नागरिकता पायो, यसमा हामी सबै खुसी नै हुनुपर्ने देखिन्छ। गाइजो यो टन्टालापुर घाममा साइक्लिङ गइरहेको छु। जे होस् गाह्रो पनि भइरहेको छ, रमाइलो पनि भइरहेको छ गाइज। यो के गर्नु अब। गाइजहरूलाई थाहा छ कि थाहा छैन, जे होस् यसपालि यो हप्ता खेलकुदमा पनि ठुलो छलाङ मारेको देखिन्छ। पारा ओलम्पिकमा पलेसा गोवर्धनले काँसे पदक जितेको छ। सायद इतिहासको यो उहाँले पनि इतिहास रच्ने मौका पाएको छ। यस्तो मौका नेपाललाई मिलेको यो पहिलो घटना जस्तो मलाई लाग्छ। जे होस् उहाँले यो उहाँको पलेसा गोवर्धनलाई पनि हामी सबै भ्युवर्सको तर्फबाट धेरै धेरै हार्दिक बधाई एन्ड शुभकामना। अघिल्लो खेलहरूमा अझै उन्नति प्रगति गर्दै जानुहोस्। वाइबिआर भ्लगको तर्फबाट पनि धेरै धेरै शुभकामना छ पलेसा गोवर्धनलाई।
अहिले चाहिँ म आइतबारे बजार आइपुगेको छु। तपाईँले पनि देख्न सक्नुहुनेछ आइतबारे बजार। आइतबारे बजार गुम्बाहरू छ, गुम्बा मन्दिर। यो चाहिँ आइतबारे बजार हो, देख्न सक्नुहुन्छ गाइजो आइतबारे बजारको दृश्य। यहाँबाट चाहिँ बस्ती सुरु भएको छ यो रङ्गेली कान्तिपुरी सडक अन्तर्गत। तपाईँले देखिराख्नु भएको छ। घाम त डेन्जरै छ, त्यो पनि घामको प्रभाव नगरिकन म हिँडिरहेको छु। कहाँसम्म पुग्छु हेर्दै जाउँ, साइक्लिङ गर्दै जाउँ। यो भेगमा चाहिँ प्रायः जसो सुपारीको बोटहरू प्रशस्त मात्रामा देखिरहेको रहेछ, तर तराईतिर धेरै जसो प्रायः जसो सुपारी आँपका बोटहरू धेरै नै हुने रोप्ने गर्दछ पहाडी भेगको तुलनामा। देख्नुहुन्छ पुरानो काठका घरहरू अझै पनि कला कौशल साथ राखिरहेका छन् पुराना घरहरू। तर अहिले प्रायः जसो पुरानो काठका घरहरू सबै भत्काउँदै पक्का घर अर्थात् इँटाको घर बनाउने प्रचलन बढ्दै गएको छ। काठहरू पनि प्रायः जसो अब पाउन छोडिसकेका छन्। वन जङ्गल विनाश हुने क्रम सँगसँगै काठको घरहरू बनाउने क्रम पनि छैन र बनाउनु पनि सकिँदैन। अहिले म बरगाछी आएको छु, बरगाछी चोक। यो बरगाछी भने पनि यो तराईतिर धेरै ठाउँमा बरगाछी भन्ने चोक भेटिन्छ। यहाँ पनि छ बरगाछी चोक। जे होस् बाटो चाहिँ जे होस् पहिलाको तुलनामा धेरै नै राम्रो रूपमा क्रमिक रूपमा विकास भइरहेको छ। बाटो बत्ती यसो हेर्दाखेरि म साइक्लिङमा गइराख्दा पनि जे होस् साइक्लिङ गरौँ गरौँ जस्तो लागिरहेछ मलाई। बाटो जे होस् राम्रै देखिन्छ, राम्रै छ तुलनात्मक रूपमा। तर अहिले यो प्लटिङ गर्ने सिस्टम जताततै हाइवे होस् भित्री सडक होस् जतातता प्लटिङ गर्ने ट्रेन चाहिँ बढिरहेको छ। म अर्को चोक आइपुगेको छु, यहाँ देखिराख्नु भएको छ, देखिरहेको छु बुद्ध चोक, let's see Buddha चोक। रमाइलो 1 किलोमिटर रहेछ यहाँबाट। कहाँसम्म जान्छु साइक्लिङमा गाइजो, हेर्दै जाउँ कतिसम्म साइक्लिङ गर्न सक्छु आज म, त्यतिसम्म तपाईँहरूलाई म भ्लगमा राख्ने नै छु। रमाइलो बजार पनि आइसकेको छ, यहाँबाट चाहिँ रमाइलो बजार सुरु हुन्छ, देखिराख्नु भएको छ। यो चाहिँ रमाइलो बजार क्षेत्र हो। जति यो स्ट्रेट फरवार्ड चाहिँ उता रङ्गेलीतिर जान्छ भने, स्ट्रेट फरवार्ड उता रङ्गेलीतिर सिधै गयो भने रङ्गेलीतिर पुगिन्छ भने, म चाहिँ रङ्गेली सिधै रङ्गेली स्ट्रेट फरवार्ड गयो भने चाहिँ रङ्गेलीतिर पुगिन्छ भने म चाहिँ यतातिर बजारतिर एकछिन यो रमाइलो बजारतिर प्रवेश गर्दैछु। हेर्नुहोस् गाइजो, रमाइलो बजार क्षेत्र यही हो गाइजो। म इन्ट्री गरिसकेको छु। जे होस् बिस्तारै बिस्तारै ग्रामीणहरूको बजारहरू पनि विस्तार हुँदैछन्, घरहरू ठुल्ठुलो बनिरहेका छन्, बड्का बड्का देखिराख्नु भएको छ बजार क्षेत्र। म चाहिँ एकछिन यता बजारतिर एकछिन कस्तो रहेछ बजार, आज बजार लाग्छ भन्ने सुनेको थिएँ, बजारतिर जाँदैछु।
जनसेवा माध्यमिक विद्यालय पुरानो स्कुल हो, पानीपोखरी गाउँपालिकाको कार्यालय। फुटबल ग्राउन्ड पनि छ। बजार भएर भिडभाड धेरै देखिरहेको छ। बजारका दिन आज शुक्रबार बजार लाग्दो रहेछ। शुक्रबार र म पनि एकछिन हेरौँ यहाँको बजार। बजारमा स्थानीय लोकल कुराहरूलाई प्रवर्धन गर्ने बजार हो। धेरै जसो लोकल बजारहरू त्यसमा प्रमोट गर्छ। तराईतिरको बजारमा धेरै जसो बेलुकी पख नै धेरै जसो भिडभाड हुने गर्छ। जब 3 लगभग 3:30 पछाडि नै बजारमा भिडभाड क्रम सुरु हुने गरिन्छ। यो चाहिँ रमाइलो बजार हो। देख्नुहुन्छ भिडभाड राम्रै छ। के छ बाबु?
ठिकै छ।
म पनि एकछिन हेरौँ यहाँको बजार कस्तो रहेछ। देख्न सक्नुहुन्छ बजार प्रायः जसो सागसब्जी मात्रै व्यापार होला जस्तो चाहिँ। बजार रमाइलो बजार। आन्टी गर्मी भएर पङ्खा हुन्काउँदै बसिराख्नु भएको। आन्टी गर्मी भयो?
गर्मी भयो, भयो।
कति गर्मी भयो? बोल्नु न।
धेरै गर्मी भयो, धेरै
धेरै गर्मी छ। फाइनल्ली रमाइलो बजार पनि भरियो साइक्लिङमा आएको बेलामा। अब मेरो साइक्लिङ भ्लग फेरि एकछिन बजार भरेपछि फेरि मेरो कन्टिन्यू हुनेछ। अहिले चाहिँ म बजार एकछिन छिरेको थिएँ, यो बजार कस्तो लाग्छ भनेर। Let's start cycling vlog again. ग्रामीण भेगको बजार पनि भरियो। जस ग्रामीण भेगको बजारमा चाहिँ जस यी ग्रामीण भेगका मान्छेहरू सागसब्जी खरिद बिक्री, मेन बजार लाग्ने भनेको नै सागसब्जी उत्पादन र बिक्री उत्पादन हुन्छ। स्थानीय सागसब्जी नै धेरै खपत हुने जस्तो पाइन्छ। फाटाफुट्टा अरूको व्यापार हुने गरेको देखिन्छ। यस यहाँको बजार पनि भरियो। अब म यहाँबाट यो रमाइलो बजारको आज यतातिर चाहिँ हटिया भन्छ, हटिया पनि एकछिन केही हेर्ने अवसर पाएँ। अब म यता सिधै नगरिकन म यता मोड्दैछु। यो चाहिँ जे होस् रमाइलो क्षेत्रभित्रै पर्ने हुन्छ। अब जे होस् ल, अब मैले चाहिँ गाईको यो रमाइलो बजार क्रस गर्न लागिसकेको छु। तपाईँले देखिराख्नु भएको छ। यो सबै पहिलाको तुलनामा यो सबै घरहरू ठडिएको यो सब बाटोले गर्दा हो। जे होस् मेन भनेको मैले बारम्बार अघिदेखि भनिरहेको छु, जति जुन मात्रामा बाटोघाटोको विकास हुन्छ त्यही रूपमा सबै कुराको स्तरोन्नति हुँदै जाने हो। तपाईँले देखिराख्नु भएको छ। अब मैले यो रमाइलो बजार क्षेत्र पनि पार गरिसकेको छु। जताततै हरियाली हरियाली देख्न सक्नुहुन्छ। साउनमा भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै म आँखा फुटेको गोरु त होइन गाई हो, तर अहिले सिजन यस्तो परेछ कि जताततै हरियाली नै हरियाली छ। यही अवसरमा मैले पनि साइक्लिङ गर्ने मौका पाएको छु, साइक्लिङ भ्लग बनाउने। जोस् माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ मेरो गाइजहरू दामी लाग्यो होला होइन, दामी नलागे पनि गीत त गाउनै पर्यो। एक्लै हिँडेको बेलामा गीत गाउनुको मजा नै बेग्लै हुन्छ। त्यो माथि साइक्लिङ वा बाइक जुनसुकै अवस्थामा पनि एक्लै गीत गुनगुनाउँदै हिँड्नुको मजा बेग्लै हुन्छ गाइज। घाम कस्तो लागेको छ देखिहाल्नुहुन्छ, सब छाता नओढिकन हिँड्ने अवस्था छैन। बाटोमा 3 बजेको घाममा त्यही पनि मधेस तराईमा कस्तो घाम लाग्छ आफै नै बुझ्न सक्नुहुन्छ गाइजो। तपाईँहरूले मेरो भ्युवर्सहरू कतिले यो टाइममा कहीँ निस्किनु भएको छ छैन टन्टलापुर घाममा, तर म निस्किरहेको छु टन्टलापुर घाममा साइक्लिङ गर्नको लागि। अहिले चाहिँ म भौसाबारी आइपुगेँ, देख्न सक्नुहुन्छ भौसारीको बोर्ड, यही हो जस्तो भौसारी चोक रहेछ। यहाँबाट म चाहिँ कति जाँदैछु हेरौँ। गर्मीले त साह्रो गाह्रो बनाइसकेको छ यो घाममा, त्यो पनि let's see guys, हो फिङ्गर क्रस कति जान सक्छु। यहाँ बजार लाग्दो रहेछ, बजार घरहरू देख्न सक्नुहुन्छ। गर्मीले उहाँहरू सब आन्टी पार्टीहरू सब बाहिर आउनु देख्नु। अहिले चाहिँ म कालिस्तान आइपुगेँ, कालिस्तान आइपुगेँ। यो चाहिँ रामजानकी चोक, कालिस्तान आइपुगेँ, कालिस्तान रामजानकी चोक। यो बाटो जान्छ रङ्गेली। यो चाहिँ कालिस्तान चोक हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। सब अङ्कल पार्टीहरू, ब्रदर पार्टीहरू चोकमा हो यो। यसको बाद यो बबको छाला पनि कति चपाउनु, बबको छाला चाहिँ होइन गाइजो, यो चाहिँ गम हो, गम। एक्लै हिँड्दा कम चपाउँदै। हँ, के हो नाम भन त बाबु? हँ, मेरो नाम के हो? वाइबिआर भ्लग हेर, वाइबिआर भ्लग। बाबु ओहो, एक्लै हिँड्दैछ। सुनसान सडक भन्दा पनि रमाइलो सडकमा घाम लागिरहेछ टन्टालापुर। के गर्नु, हिँड्नै पर्यो। जसले रहर गरेपछि त अब त्यही त हो नि, रहर गरेपछि यस्तै हालत भइहाल्छ। तपाईँलाई मेरो हालत हेर्नु मन लागेछ। अहिले चाहिँ म केराउन बजार आइपुगेँ। केराउन बजार तपाईँले देख्न सक्नुहुन्छ, बोर्डमा लेखेको छ केराउन बजार। यहाँबाट अब कति छ अब रङ्गेली, त्यो त एक्चुली मलाई पनि थाहा छैन। जति जान्छु त्यति समयहरूलाई तपाईँहरूलाई मेरो भ्लगमा समेटिदिनेछु। ठुलो पिपलको बोटमा घाममा ओत लागेर बसिराख्नु पर्ने छ हाम्रा महानुभाव अङ्कल्सहरू। तर यो बाटोमा एउटा कुरा चाहिँ टिफरको चाहिँ डेन्जर रहेछ। टिफर आते आएको जाएको गर्छ। टिफर भनेको जनावर हो, त्यो एउटा सावधान रहनुपर्छ। अहिले चाहिँ म थारू चोक आइपुगेको छु। यहाँ थारूहरूकै बस्ती धेरै भएर होला सायद नाम पनि उहाँहरूको बाहुल्यता धेरै भएर होला त्यो क्रममा नामाकरण गर्नु लागेको जस्तो लाग्छ मलाई। Tharu Chowk, Tharu Chowk, this is a Tharu Chowk. Guys, तपाईँहरूलाई मेरो साइक्लिङ गरेको बेला मेरो असली थोपडा अर्थात् रियल फेस म सो अफ गर्न चाहन्छु। देखिहाल्नुभयो मेरो रियल फेस साइक्लिङ गर्दा कस्तो छ, हेर्नुहोस् गाइजो। तपाईँलाई कस्तो लागिरहेछ मेरो फेस? Please comment me. गाह्रो छ, गाह्रो छ साइक्लिङ गर्न। र दलेली बजार पनि आइसकेँ म। हो, दलेली बजार। यो चाहिँ दलेलीको चोक रहेछ, अर्थात् उहाँको मेन बजार नै हो, दलेली बजार रहेछ। दलेली बजार। गाह्रो छ गाइजहरू, यहाँभन्दा तलतिर जाने अवस्था, साइक्लिङ गर्ने अवस्था छैन जस्तो छ मेरो। चाक टट्टाएर कुन्ताको ठुलो चाक त्यो माथि साइक्लिङ गर्दा टट्टाएर गाह्रो भइसकेको छ। यहाँभन्दा म तलतिर साइक्लिङ गर्नु अवस्था छैन गाइजो। त्यही भएर मेरो च्यानललाई लभिङ सपोर्टिङ सबै गरिदिनुहोस्। तपाईँहरूको एक लाइक सब्सक्राइबले गर्दा नै मलाई अझ नयाँ नयाँ भ्लग बनाउने ऊर्जा मिल्छ। मलाई सपोर्ट गर्दै गर्नुहोस्। Keep loving, keep supporting. मैले आज 8-10 किलोमिटर लगभग साइक्लिङ गरेँ होला। तपाईँहरूलाई सबै मैले जति साइक्लिङ गरेको छु त्यो सबै मेरो भ्लगमा राखेको छु। गाइजो, आजको भ्लग चाहिँ हजुरहरूलाई म यिनी गर्न चाहन्छु। अर्को साह्रो चाक टट्टाइसकेको छ मेरो, एकदम गाह्रो भइसकेको अवस्था हो। त्यही भएर सेवा, bye bye, see you next vlog.